कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपूर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने, सम्पूर्णमा समानता र भावनात्मक रूपमा अगाडि बढाउनुहुने भगवान साम्ब सदा शिवजी हुनुहुन्छ। त्यस्ता साम्ब सदा शिवजीमा शत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरमेरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 17 गते सोमबार, तदनुसार 3 नोभेम्बर 2025 त्रयोदशी तिथि 43 घडी 22 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। उत्तरभाद्र नक्षत्र 17 घडी 7 पला उपरान्त रेवती नक्षत्र प्रारम्भ हुनेछ। हर्षरण योग कौलवकरण आज बिहान सूर्योदय 6 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 17 मिनटमा हुनेछ। आज सोमबार, चन्द्रमा मीन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। आफन्तमा वैरभाव आउनाले गरिरहेको काममा समेत केही बाधा अडचन आउने देखिन्छ। पठन पाठनमा असफलता प्राप्त हुने योग छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा आजको दिनमा केही सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा नयाँ धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बन्नुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने योग छ। मिथुन राशि, दाजुभाइमा अनावश्यक रूपमा कलह बढेर जाने योग छ। पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। धार्मिक कार्यमा बाधा हुने योग छ। आजको दिनमा जागिरमा समेत अपजसको सामना भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, पठन पाठनमा सफलता प्राप्त हुने योग छ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आई पूर्णता प्राप्त गर्न सकिनेछ। साथीभाइको सरसहयोगले सामाजिक उत्तरदायित्व बढेर जानेछ। आजको दिनमा बोलीमा केही मिठास छाउनेछ। सिंह राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा परिवर्तन आउने योग छ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। मुद्दा मामिलामा सफलता प्राप्त गर्नुका साथसाथै नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, पारिवारिक सरसहयोग पाइने योग छ। नयाँ साथीको आगमनले काममा थप लगानी बढाइने देखिन्छ। नयाँ कार्यको थालनी समेत गरिने योग छ। धार्मिक कार्यमा सहभागी हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा सम्पूर्णको प्यारो बन्नुका साथसाथै जग्गा जमिन सम्बन्धी कामबाट समेत लाभ लिन सकिनेछ। तुला राशि, स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। शारीरिक आलस्यता बढेर जानेछ। दाजुभाइमा सानोतिनो कुरामा पनि ठुलै वाद विवाद हुने सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। वृश्चिक राशि, जग्गा जमिन सम्बन्धी काममा पारिवारिक वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पशु तथा चौपायाबाट घाटा बेहोर्नु पर्नेछ। वैदेशिक कार्यमा ह्रास आउने देखिन्छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढेर जानेछ। धनुराशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। भोज भतेरमा सहभागी हुने अवसर प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा खुसी छाउनेछ। मकर राशि, बौद्धिक क्षेत्रमा सुधार भएर जानेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा सुधार हुने योग छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुनाले सबैको प्यारो बनिनेछ। कुम्भ राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। आजको दिनमा आर्थिक लेनदेनमा केही वाद विवादको सामना गर्नुपर्नेछ। लामो समयदेखि चल्दै आएको कार्यमा समेत बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। अन्तमा मीन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। शैक्षिक कार्यमा सुधार हुनाले सबैको प्यारो बनिनेछ। आजको दिनमा पुराना कामहरूलाई परिपूर्णता दिइनेछ। साथीभाइको सरसहयोगले धार्मिक तीर्थस्थलको भ्रमण गरिने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।